With Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। कंग्रेस महामन्त्रीमा शशाङ्क कोइराला र कोषाध्यक्षमा सीतादेवी यादव विजयी। केन्द्रीय सदस्यहरूको मतगणना भोलि बिहान 8 बजे सुरु हुने। पार्टीलाई एकताबद्ध र बलियो बनाउने नवनिर्वाचित कंग्रेस सभापति देउबाको भनाई। पराजित उम्मेद्वार पौडेलद्वारा पार्टी, देश र जनताको पक्षमा काम गर्न देउबालाई शुभकामना। आज अन्तर्राष्ट्रिय महिला दिवस। सदाझै नेपालमा पनि विभिन्न औपचारिक कार्यक्रम। राज्यका सम्पूर्ण निकायमा महिलाको प्रतिनिधित्व निराशाजनक रहेको निष्कर्ष। बढ्दो दुर्घटनालाई मध्यनजर गर्दै नागरिक उड्डयन प्राधिकरणद्वारा सिंगल इन्जिन जहाज खरिदमा रोक। सिंगल इन्जिन उडानबारे रिपोर्ट नआइन्जेलसम्म जहाज खरिद र सञ्चालनमा प्रतिबन्ध। र टी20 विश्वकप आजबाट भारतमा सुरु। उद्घाटन खेलमा जिम्बाब्वेद्वारा हङकङ 14 रनले पराजित। अफगानिस्तान र स्कटल्यान्ड बीचको खेल जारी।
सुरुमा नेपाली कंग्रेसको महाधिवेशन सम्बन्धी समाचार। नेपाली कंग्रेसको महामन्त्रीमा शशाङ्क कोइराला र कोषाध्यक्षमा सीतादेवी यादव विजयी हुनुभएको छ। सभापतिमा शेरबहादुर देउवा विजयी भएको भोलिपल्ट आज भएको मतगणनामा महामन्त्री र कोषाध्यक्षमा पौडेल समूहका कोइराला र यादव विजयी हुनुभएको हो। महामन्त्रीमा विजयी शशाङ्क कोइरालाले 1417 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी अर्जुन नरसिंह केसीले 1017 मत र गगन थापाले 584 मत प्राप्त गर्नुभएको छ। कोइरालाले केसीले भन्दा 400 मत बढी पाउनु भएको छ। यसैगरी कोषाध्यक्षमा सीतादेवी यादवले 8 मत बढी ल्याएर पूर्व कोषाध्यक्ष समेत रहेकी चित्रलेखा यादवलाई पराजित गर्नुभएको छ। सीतादेवीले 1217 मत ल्याउनु भएको छ भने चित्रलेखाले 1209 मत पाउनु भएको छ। अर्का प्रत्याशी उमाकान्त चौधरीले 457 र कृष्ण कार्कीले 66 मत प्राप्त गर्नुभएको छ। निर्वाचित कोषाध्यक्ष यादव यसअघि कंग्रेस सिराहा जिल्ला सभापति हुनुहुन्थ्यो। पदाधिकारीको आज दिउँसोदेखि पार्टी कार्यालय सानेपामा मतगणना भएको थियो। कंग्रेस केन्द्रीय समितिका सदस्यहरूको मतगणना भने भोलि बिहान 10 बजे पार्टी कार्यालय सानेपामा हुने कंग्रेस निर्वाचन समितिले जनाएको छ। नेपाली कंग्रेसको सभापतिमा दुई पटक असफल हुनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा तेस्रो पटक भने फराकिलो मतान्तरले विजयी हुनुभएको छ। 20 वर्षसम्मको लगातारको प्रयास र धैर्यपछि उहाँ देशकै पुरानो र संसदको ठूलो दलको सभापति बन्नुभएको छ।
5 दशक अघि राजनीतिक जीवनमा प्रवेश गर्नुभएका देउबा लगातार तेस्रो पटकको प्रतिस्पर्धापछि पार्टीको सर्वोच्च पद सभापतिमा विजयी हुनुभएको हो। यसअघि दुईवटा महाधिवेशनमा उहाँ सभापतिमा पराजित हुनुभएको थियो। 2003 साल ज्येष्ठ 31 गते डडेलधुरा जिल्लाको मध्यम परिवारमा जन्मिनुभएका 69 वर्षीय देउबा विद्यार्थी कालदेखि राजनीतिमा होमिनु भएको हो। उहाँ 2028 सालमा कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको प्रथम निर्वाचित अध्यक्ष हुनुभयो। युवा अवस्थामा बीपी कोइरालाका निकट रहेर काम गर्नुभएका देउबा जनमत संग्रहताका उहाँसँगै देशभर घुम्नु भएको थियो। देउबाले पार्टीलाई एक बनाउने र कसैलाई पक्षपात हुन नदिने भन्दै यसपटक मत माग्नु भएको थियो।
म यो पार्टीलाई एक गराएर छोड्छु। गिरिजाबाट मैले यो पार्टी गराएको हो, आज गिरिजामा हुनुहुन्न, त्यस कारण मेरो जिम्मा छ यो पार्टीलाई सदाका लागि एक गराएर कुनै किसिमको भेदभाव रहित गुटुबाट अन्त गरेर म यो पार्टीलाई गराउनेछु। यो मैले देखाएर छोड्नेछु। देखाउन सकेन भने तपाईँहरूले यो फटासा भन्नु।
2048 सालको आम निर्वाचनमा सुदूरपश्चिमका सबैजसो सीटमा कांग्रेसलाई विजय गराएपछि उहाँलाई कांग्रेसमा सुदूरपश्चिमको शेरको उपमा दिएको थियो। त्यसपछि देउबा गृहमन्त्री हुनुभयो। सुरुका दिनमा गिरिजा प्रसाद कोइरालाको निकट रहनुभएका देउबा पछिल्ला दिनमा गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईको निकट हुनुहुन्थ्यो। पार्टीमा वंश राजनीति हाबी भइरहेका बेला देउबाले आफ्नो परिवारबाट कोही उत्तराधिकारी नहुने घोषणा गर्नुभएको छ।
आफ्नो सन्तानलाई मैले उत्तराधिकारी बनाउने मेरो छैन।
तर परिवार भने त छोराहरूमा मात्रै पास त हुँदैन नि।
मेरो चाहिँ हुँदैन भने भनिसकेँ मैले, तपाईँलाई वचन भयो मेरो आज।
मेरो कुनै परिवार मेरो उत्तराधिकारी उठ्दैन।
देउबा प्रजातन्त्र पुनर्स्थापना भएपछि 3 पटक संसदीय र 2 पटक संविधान सभा निर्वाचनमा डडेलधुराबाट चुनिनु भएको थियो। देउबासँग 3 पटक प्रधानमन्त्री भएको अनुभव छ। 2059 सालमा कांग्रेस विभाजन भएपछि देउबाको नेतृत्वमा 5 वर्ष नेपाली कांग्रेस प्रजातान्त्रिक सञ्चालन भएको थियो। लोकतान्त्रिक आन्दोलनका क्रममा पटक पटक गरी देउबा 10 वर्ष जेल पर्नु भएको छ।
नेपाली कंग्रेसका
देउबाले संविधान सभामा तराई मधेसको असन्तुष्टि सम्बोधन गर्न पनि आफू सभापति हुनुपर्ने बताउँदै आउनु भएको थियो।
होइन, म पार्टी सभापति भयो भने सीमाङ्कन लगायतका मधेसमा उठेका मुद्दा म समाधान गर्छु गर्छु गर्छु, सम्बोधन गर्छु गर्छु गर्छु।
देउबा पार्टी सभापतिमा विजय भएसँगै मुलुकको पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले 19 वर्षपछि कोइराला परिवार बाहिरबाट सभापति पाएको छ। कम बोल्ने र कार्यकर्ताको संरक्षण गर्ने स्वभावका देउबा डडेलधुराको सामान्य किसान परिवारबाट कांग्रेसको राजनीतिमा विभिन्न चरण पार गर्दै पार्टी सभापति बन्नु भएको हो। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
नेपाली कंग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले पार्टीमा कसैको हार वा जित नभएको बताउनु भएको छ। पार्टीलाई थप बलियो र एकताबद्ध बनाउन सबैको सहयोग लिएर अघि बढ्ने देउवाको भनाइ छ। सभापतिमा देउवा निर्वाचित भए लगत्तै हाम्रा सहकर्मीहरू किशोर पौडेल र डीपी उपाध्यायले गर्नुभएको यो कुराकानी।
नेपाली कंग्रेसको 13औं महाधिवेशनले नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवालाई सभापतिमा निर्वाचित गरेको छ। अब उहाँको आगामी योजना के छ? हामीसँग कान्तिपुर समाचारमा कुरा गर्न नवनिर्वाचित सभापति शेरबहादुर देउवा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सर्वप्रथम म चाहिँ यो ऐतिहासिक पार्टी बीपी कोइराला, सुवर्ण शमशेर, गणेश माझी त्यही पार्टीको चाहिँ मैले आज सभापति बन्न पाएकोमा म चाहिँ सर्वप्रथम उहाँहरू सबैलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूले छोडेका कामहरू पुरा गर्न सक्छु सक्दिनँ थाहा छैन, तर म चाहिँ अवश्य नै म चाहिँ अहिले पार्टी सभापति हुँदाखेरि उहाँहरूलाई मैले सम्झेको छु। अरू धेरै छन्, फेरि उहाँ मात्रै छु र म चाहिँ अब त्यो उहाँहरूकै पदचिह्नमा हिँड्ने कोसिस गर्नेछु।
तपाईँले घोषणापत्रमा पार्टी विधानमा चलाउनेदेखि भातृ संस्थाको अधिवेशन गर्ने, जनताको घरमा पुग्ने भन्नुभएको छ। अब तपाईँ कतिको चुनौतीपूर्ण देख्नुहुन्छ आफ्नो कार्यकाल?
एउटा कुरा के छ, नेपालको पार्टी ऐतिहासिक पार्टी हो यो, र यो चाहिँ नि यसको जन्मै प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। अब म अर्को दोष दिन चाहन्छु, अरू पार्टी चाहिँ यसमा यो हाम्रो पार्टीको सिद्धान्तमा आइरहेका छन्, पूर्ण रूपमा रूपान्तरण नभए तापनि त्यो दिशामा आएको हुनाले यो हाम्रो पार्टीको जित हो। यो जित, सरी जित भन्न चाहन्न, यो पार्टीको उपलब्धि हो। जितारो कुरा गर्न चाहन्न म, यो पार्टीको लागि खुसीको कुरा हो। यो
तपाईँ आफैले चाहिँ यो परिणामलाई कसरी लिनु भएको छ? 13औं महाधिवेशनले जुन कार्यकर्ताहरूले तपाईँलाई जिम्मेवारी दिएका छन् त्यसलाई?
एउटा कुरा के चाहन्छु भने तपाईँको मिडियामा तपाईँको लोकप्रिय कान्तिपुर मार्फत चाहिँ यो जितारो कुरो होइन, यो आन्तरिक प्रजातन्त्रको अभ्यासमा चाहिँ यसपालि मलाई चाहिँ साथीहरूले लोक काम गर भने, अरू उहाँको पनि हार, रामचन्द्रको हार होइन, कृष्णको हार होइन। त्यो मलाई पालो दिए भन्नु अहिले हो, पालो दिनु त पाउँछ नि।
कंग्रेसको महाधिवेशनपछि सरकार फेरबदलसम्मका कुरा सोचिरहेका थिए, कुरा गरिरहेका थिए, अगाडि कसरी बढ्छ?
यहाँ सरकार महत्त्वपूर्ण कुरा होइन, यहाँ महत्त्वपूर्ण कुरा चाहिँ यो मधेसी मुद्दा समाधान गर्न, महत्त्वपूर्ण कुरा प्राधिकरण सिद्ध, महत्त्वपूर्ण कुरा चाहिँ भारत सरकारको सम्बन्ध राख्ने कुरा हो, बढाएको कुरा हो, महत्त्वपूर्ण संविधानको कार्यान्वयन महत्त्वपूर्ण हो नि।
नेपाली कंग्रेसको महाधिवेशनमा पराजित हुनुभएका सभापतिका उम्मेद्वार रामचन्द्र पौडेलले नवनिर्वाचित सभापति शेरबहादुर देउवालाई बधाई दिनुभएको छ। उहाँले आज प्रेस वक्तव्य जारी गरी महाधिवेशनले नेपालमा लोकतन्त्रको विकासका लागि महत्वपूर्ण आयाम थपेको बताउनु भएको छ। पौडेलले पार्टीको आदर्श, सिद्धान्त र निष्ठाको राजनीतिबाट कति पनि विचलित नभई पार्टी, देश र जनताको पक्षमा काम गर्ने शुभकामना दिँदै देउवाको कार्यकालको सफलताको कामना गर्नुभएको छ। उहाँले निष्ठाको राजनीतिमा अविचलित रही अघि बढ्न कंग्रेस नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। नेपाली कंग्रेसका नवनिर्वाचित महामन्त्री शशाङ्क कोइरालाले पार्टी एक बनाएर संविधान कार्यान्वयन गर्ने र मुलुकमा स्थायित्व ल्याउने जिम्मेवारी पार्टीको काँधमा आएको बताउनु भएको छ। महामन्त्रीमा निर्वाचित भए लगत्तै हाम्रा सहकर्मी जगत नेपालसँग कुरा गर्दै उहाँले सबैलाई मिलाएर अघि बढ्ने बताउनुभयो।
साथीहरूले निर्वाचित गरिसकेपछि ठूलो जिम्मेवारी मैले महसुस गरेको छु र मेरो विचार बीपीकै विचार हो र उहीँको पदमा हिँड्नुपर्छ भनेर। चुनौतीहरू धेरै छन्, पार्टीलाई एक गर्नुपर्ने मेरो प्रथम चुनौती नै हो त्यो, र साथसाथै अरू धेरै चुनौतीहरू पनि मैले हेरिरहेको छु। यो पृष्ठभूमिमा हामीले भनौँ न अहिले भर्खर एउटा संविधान आएको छ, हाम्रो पार्टीभित्रको समीकरणहरू हेर्न बाँकी नै छ। त्यसपछि गएर संविधान अन्तर्गत हामीले आफ्नो पार्टीको संरचनामा पनि केही परिवर्तन ल्याउनु पर्ने त्यो पनि ठूलो चुनौती नै रहेको छ। र यो धेरै जसो व्यक्तिहरूले मलाई प्रश्न पनि गरे, तपाईँको दुईजना जो उम्मेद्वारहरू थिए, मेरो भनाइ के हो भने जित त काङ्ग्रेसकै हो नि, अन्तर्गत त दुईजना जुन मेरो एकजना श्रद्धेय नेता नै हुनुहुन्छ अर्जुन नरसिंह केसी, जसको यति धेरै पार्टीमा लगानी छ, अनुभव छ उहाँलाई, र त्यस्तै गरी गगन जसको यत्रो ठुलो भविष्य छ। दुईजना को विजय पनि हो, यो मेरो मात्र विजय हो नि, काङ्ग्रेसको विजय जस्तो मलाई लागिरहेको छ।
अब पार्टी कुन रूपमा अगाडि बढ्छ? डाक्टर शशाङ्क कोइराला आएपछि जस्तो बीपीको छोरा 70 वर्षपछि पार्टीमा आउनु भएको छ, मान्छेले कस्तो कङ्ग्रेस अपेक्षा गर्छ?
हेर्नुहोस्, कङ्ग्रेसको जुन विचार हो, हामीले त्यही विचार जुन बीपीको पदचिन्ह त्यही पदचिन्हमा हिँड्नुपर्छ। धेरै हामीले परिवर्तन ल्याउन सक्नु पर्यो, आफूमा परिवर्तन ल्याउन सक्नु पर्यो, पार्टीभित्र परिवर्तन ल्याउन सक्नु पर्यो। एउटा समाजवादी चिन्तन, अब मलाई अहिले स्मरण गर्दाखेरि मलाई भीमबहादुर तामाङको स्मरण आउँछ। उहाँ जहिले पनि भन्नुहुन्थ्यो कि पार्टीले आफ्नो जुन कल्चर छ पार्टीको, जुन विश्वेश्वर प्रसाद कोइरालाले स्थापित गर्नु, त्यो बेला त्योबाट हामी धेरै पृथक भइसकेका छौँ, त्यतातिर पनि ध्यान दिनु पर्यो। र अघि मैले जसरी भने चुनौतीहरू धेरै छन् काङ्ग्रेसको अगाडि, र काङ्ग्रेस भनेको स्थिरताको राजनीति गर्छ। अरू पार्टीलाई पनि के सन्देश दिन्छ भने कि तपाईँहरूको पनि अस्तित्व छ, जतिसुकै काङ्ग्रेसको माथि प्रहार होस् तपाईँहरूको पनि अस्तित्व छ। हामी बाहुलवादमा विश्वास गर्छौँ, बहुदलीय व्यवस्थामा विश्वास गर्छौँ। त्यसैले यो जुन हाम्रो अधिवेशन भएको धेरै धुमधामका साथ भए, उत्साहका साथ भए, यसले एउटा तरङ्ग पनि दिएको छ। सुशील कोइराला स्मरण गर्दाखेरि जसरी उहाँ जाँदै गर्दाखेरि उहाँले एउटा तरङ्ग दिनुभयो, त्यस्तै यो अधिवेशनले पनि एउटा नयाँ तरङ्ग दिएको छ पार्टीको लागि, पार्टी एकताको लागि, पार्टीको भविष्यको लागि। यता टाढा बसेका व्यक्तिहरू उत्साह जुन देखिएको छ, त्यही उत्साहलाई चाहिँ शक्तिको रूपमा परिणत गर्नुपर्छ। र चुनौतीहरू अघि मैले भनिहालेँ, धेरै चुनौतीहरू छन्। स्थिरताको राजनीति गर्नुपर्छ हामीले नेपालमा। त्यो स्थिरताको लागि अनि मात्रै विकास हुन सक्छ। हाम्रो मूल लक्ष्य भनेको त विकास नै हो। के को माध्यमबाट भन्दाखेरि समाजवादी चिन्तनबाट, र राष्ट्रियता पनि हाम्रो प्रमुख जुन विश्वेश्वर प्रसाद कोइरालाको।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठूलो आयोजनाहरू किन समयमै पूरा नभएका होलान्? ए राजनीतिकरण भएर, बी ठेकेदारको लापरवाहीले र सी कसैले स्वामित्व नलिएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिकरण भएरमा 82%, बी ठेकेदारको लापरवाहीलेमा 17% र सी कसैले स्वामित्व नलिएरमा 1% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कंग्रेस नवनिर्वाचित सभापतिको प्राथमिकता के हुनुपर्छ? ए संविधान कार्यान्वयनको नेतृत्व लिने, बी पार्टीमा एकता कायम गर्ने र सी सहमतीय राजनीतिमा जोड। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। आज 106औं अन्तर्राष्ट्रिय महिला दिवस। संविधानलाई व्यवहारमा उतारौं, महिला अधिकार सुनिश्चित गरौं भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो। राजधानीमा आज आयोजित विभिन्न कार्यक्रममा सहभागी महिलाहरूले महिलाको सुरक्षा लगायत संविधानले ग्यारेन्टी गरेका अधिकार प्रभावकारी कार्यान्वयनमा जोड़ दिए।
प्रायोरिटी नम्बर 1 सुरक्षा हो। सेकेन्डली, हाम्रो जस्तै महिलालाई चाहिँ नि हामी लास्टमा सबै कुरा प्लानिङमा पनि हामीले महिलाहरूको ठाउँ दिनुपर्छ, कानुनमा महिलाहरूको ठाउँ दिनुपर्छ, डिसिजन मेकिङमा महिलाहरूको ठाउँ हुनुपर्छ।
उनीहरूले महिला दिवस उत्पीडन, शोषण र विभेद विरूद्ध समानता र न्यायको अधिकारका लागि लक्षित हुनुपर्नेमा जोड़ दिएका छन्। यसैबीच आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काठमाडौँ लेडी जेसिसले कान्तिपुर टेलिभिजनकी समाचार प्रस्तोता पूनम पौडेल सहित 5 जना महिलालाई सम्मान गर्यो। सम्मानित हुनेहरूमा कलाकार वसुन्धरा भूषाल, चिकित्सक जगदीश्वरी अवस्थी, प्रहरी निरीक्षक पूर्णिमा चन्द, अधिवक्ता किरण देवी गुप्ता हुनुहुन्छ। यसअघि आज बिहान प्रभात फेरीको आयोजना गरियो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले आयोजना गरेको प्रभात फेरीमा अधिकारका क्षेत्रमा कार्यरत विभिन्न संघ संस्थाले सहभागिता जनाएका थिए। महिला अधिकार, सशक्तिकरण र समानताको आवाज उठाउँदै सन् 1909 देखि प्रत्येक वर्ष मार्च 8 लाई अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउन थालिएको हो। महिला दिवसका दिन आज सरकारले सार्वजनिक बिदा दियो। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आज राष्ट्रपति कार्यालय शीतल निवासमा चियापानको आयोजना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले 106 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुभकामना आदान प्रदान गर्न विभिन्न पेसा र व्यवसायमा आबद्ध महिला प्रतिनिधिहरूलाई आमन्त्रण गर्नुभएको थियो। चियापान कार्यक्रममा राजनीतिक पार्टी, संघ संस्था, व्यवसाय र महिला सशक्तिकरणमा आबद्ध महिला प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। राष्ट्रपति भण्डारीको चियापान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति नन्दबहादुर पुन सहभागी हुनुभएको थियो। यस्तै चियापान सरकारी निकायका उच्च कर्मचारी, नेपाली सेनाका प्रधान सेनापति, सशस्त्र प्रहरी बलका प्रमुख लगायत नेपाल स्थित विभिन्न मुलुकका राजदूतहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। संविधानमा समानुपातिक र समावेशी सिद्धान्तका आधारमा राज्यका हरेक निकायमा महिलाको प्रतिनिधित्व गराउने संवैधानिक व्यवस्था भए पनि राज्यका निकायहरूमा भने अझै महिलाको प्रतिनिधित्व निकै कम छ। राज्य तथा गैर राज्य पक्षका निकायमा समेत महिलाको समानुपातिक समावेशी प्रतिनिधित्व हुन सकेको छैन।
सन् 2011 को जनगणना अनुसार नेपालमा पुरुषको जनसंख्या भन्दा महिलाको जनसंख्या बढी छ। पुरुषको जनसंख्या 1 करोड 28 लाख छ भने महिलाको 1 करोड 36 लाख। प्रतिशतमा भन्दा पुरुषको जनसंख्या 48% छ भने महिलाको 51%। राजनीतिक क्षेत्रमा विभिन्न दलका केन्द्रीय निकायमा महिलाको प्रतिनिधित्व औसत 12% र जिल्ला स्तरमा 10% मात्र रहेको पाइन्छ। तर साक्षरताको दृष्टिकोणले महिलाहरू पुरुषभन्दा निकै पछाडि छन्। पुरुषको साक्षरता दर 75% छ भने महिलाको 65%। त्यसैगरी घरमुली 74% पुरुष छन् भने महिला मात्र 25%। निजामती सेवामा महिलाको सहभागिता निकै दयनीय छ। राजपत्राङ्कित श्रेणीमा 9% महिला छन्। मुख्य सचिव र विशिष्ट श्रेणीमा महिलाको प्रतिनिधित्व शून्य छ। राजपत्राङ्कित प्रथमदेखि तृतीय श्रेणीमा पनि महिलाको प्रतिनिधित्व निकै कम छ। निजामती सेवामा महिला लगभग 11% मात्र छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा अधिकृत तहमा महिलाको औसत प्रतिनिधित्व 5% र अन्य तहमा 3% मात्र छ। अन्य सेवाको तुलनामा स्वास्थ्य सेवामा महिलाको प्रतिनिधित्व सन्तोषजनक छ। यस सेवामा महिलाको प्रतिनिधित्व 40% छ। राज्यको प्रमुख अङ्ग संसदमा महिलाको उपस्थिति लगभग 30% छ। कुल 595 संसद मध्ये महिला 176 छन्। समग्र न्यायिक क्षेत्रमा महिलाको सहभागिता मात्र 12% छ। जम्मा 306 जना न्यायाधीशहरूमध्ये महिला 8 जना मात्र छन्। यसलाई प्रतिशतमा भन्दा महिला न्यायाधीश लगभग 3% मात्र छन्। तथ्याङ्कले स्पष्ट हुन्छ, महिला अधिकार कागजमा लेखिएको भए पनि राज्यका प्रमुख निकायमा भने उनीहरूको यथोचित प्रतिनिधित्व अझै हुन सकेको छैन। मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम र पिछडिएका क्षेत्रका महिलाहरूको समेत समानुपातिक प्रतिनिधित्व हुन सके महिला अधिकारको औचित्य पुष्टि हुनेछ। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ।
आज 106औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ। अब जनताको आवाजमा सबै क्षेत्रमा महिला सहभागिता बढाउन के गर्नु पर्ला भनेर आज हामीले रौतहट, काभ्रे, रूपन्देही र चितवनका बासिन्दालाई सोधेका छौँ। अब हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
शिक्षामा, स्वास्थ्यमा, त्यसपछि आएर चाहिँ राजनीतिक तवरमा, पोलिसी मेकिङमा, सबै क्षेत्रमा चाहिँ महिलालाई सबै क्षेत्रबाट सहयोग भयो भने पक्कै पनि आउँदा दिनहरूमा महिला सशक्तिकरण अगाडि बढ्दै जानेछ।
परिवारभित्र पनि जस्तो कामकाजमा हिँड्ने वातावरण परिवारले मिलाइदिन पर्यो र सरकारले महिलालाई रोजगार दिलाइदिन पर्यो।
अब बन्ने कानुनहरू यसलाई व्यवहारिक हुने गरी पक्कै बन्नेछन् र व्यवहारमा उतारियो भने चाहिँ हरेक क्षेत्रमा चाहिँ महिलाको सहभागिता वृद्धि हुन सक्छ।
महिलाहरूलाई शिक्षा, स्वास्थ्य र व्यवसाय उद्यमशील विकासमा संलग्न गराउनु पर्छ।
राज्यले नै बाध्यात्मक खालको सहभागिताको नीति ल्याउनुपर्छ र त्यसलाई व्यवहारिक हिसाबले कार्यान्वयन गर्छ, राज्यले नै मोनिटरिङ गर्न जरुरी छ।
राजनीतिक क्षेत्रमा नि महिलालाई नेतृत्व दिने, अगाडि ल्याउनलाई नेतृत्व पदमा राख्नुपर्छ।
यो एकदम मनमा के राख्नुपर्छ कि महिला हाम्रो सहयात्री हो, महिलालाई हामी पछाडि छोडेर अगाडि विकास गर्न सक्दैन।
नारी शिक्षा चाहिँ यसमा जोड दिन सक्नु पर्यो हैन। घरबाट पनि माने देशले पनि गभर्मेन्टले पनि यसको लागि जोरदार कोसिस गर्नु पर्यो।
महिलाहरूलाई एउटा नीति निर्माण तहमा पुर्याएर महिलाहरूलाई नै निर्णय गर्न पाउनुपर्छ र महिलाहरू सहभागी हुन पाउनुहुन्छ।
हाम्रा गाउँका महिलाहरू चाहिँ डिग्री पास गरेका छन्, तर उनीहरू चाहिँ बाहिर निस्केर चाहिँ केही बोल्न नसक्ने अवस्थाका छन्। उनीहरूलाई चाहिँ क्षमताको चाहिँ बोल्न सक्ने क्षमताको चाहिँ वृद्धि गराउनुपर्छ।
नीति निर्माण तहमा नै महिलाको चाहिँ नि एकदम कुरा उठाउने, महिलाहरूलाई कसरी नेतृत्व तहमा लान सकिन्छ भनेर जोड गर्ने र महिलाहरूको कुराहरूलाई चाहिँ नि सुनाइ गर्ने।
संविधानमा व्यवस्था गरेर मात्रै पुगेन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। जुन 33% भन्ने कुराहरू आएको छन् त्यो चाहिँ कार्यान्वयन नभइरहेको अवस्था छ।
संविधानमा लेखिएको छ त्यो कुरालाई कार्यान्वयन गर्नु पर्यो, कागजमा मात्रै सीमित राख्न भएन। बाहिर महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई पनि एउटा साक्षरता बनाउनु पर्यो।
महिला सशक्तिकरणका नाममा ठूला होटलहरूमा ठूला ठूला कार्यक्रम, ठूला ठूला मिठा मिठा चिप्ला भाषण गर्दैमा हुँदैन, ती कार्यक्रमहरू स्थानीय स्तरसम्म पुग्नु पर्छ।
बेला भएको छ अर्थ र विकास समाचारको। नागरिक उड्डयन प्राधिकरणले नयाँ सिंगल इन्जिन जहाजको खरिद रोकेको छ। सिंगल इन्जिन जहाजको दुर्घटनाबारे प्राधिकरणले एक टोली गठन गरी अध्ययन गरिरहेकाले तत्कालका लागि खरिद रोकेको हो। यसअघि प्राधिकरणले नेपालमा रहेका सिंगल इन्जिन जहाजलाई उडान गर्न रोकेको छ। प्राधिकरणले सिंगल इन्जिन जहाजको उडानको अवस्थाबारे भइरहेको अध्ययन रिपोर्ट नआइन्जेलसम्म त्यस्ता जहाजको खरिद गरी देशभित्र सञ्चालनमा रोकेको हो। नयाँ जहाज खरिद प्रक्रियामा त्यस्ता जहाज सञ्चालन गर्ने निकायले प्राधिकरणबाट लिनुपर्ने एयर अपरेसनल सर्टिफिकेट अर्थात एओसी नदिने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता देवेन्द्र केसीले अल्पकालीन रूपमा सिंगल इन्जिन जहाजको एओसी रोकेको जानकारी दिनुभयो। उहाँले यस्ता जहाजबारे अध्ययन गरिरहेकाले समितिले दिने रिपोर्टका आधारमा ती जहाजबारे प्राधिकरणले थप निर्णय लिँदै जाने बताउनु भएको छ। गत हप्ता एयर काष्ठमाण्डवको जहाज कालीकोटमा दुर्घटना भए लगत्तै प्राधिकरणले देशभित्र उडान भरिरहेका सिंगल इन्जिन जहाजको उडान रोकेको छ। सिंगल इन्जिनका जहाज पहाडी भेगको उडानका लागि प्रभावकारी मानिन्छ। खास गरी सामान ओसार पसारका लागि यस्ता जहाज प्रयोग हुने भए पनि चार्टर उडानमा त्यस्ता जहाजले यात्रु पनि बोक्दै आएका थिए। एयर काष्ठमाण्डवको यस्तै जहाजले नेपालगंजबाट जुम्लाका लागि चार्टर उडानमा यात्रु बोकेका बेला दुर्घटनामा परेको थियो। नेपालमा अहिले विभिन्न हवाई सेवा कम्पनीहरूसँग 5वटा सिंगल इन्जिनका जहाज छन्। ती जहाजले अहिले उडान भर्न पाएका छैनन्। नागरिक उड्डयन मन्त्रालयले ती जहाजको इन्जिनको नियमित चेक जाँचपछि कार्गो उडान भर्न सक्ने निर्णय गरेको जनाएको छ। अर्थ मन्त्रालयले खर्च नहुने बजेट फिर्ता गर्ने म्याद थप गर्दै चैत मसान्तसम्म प्रक्रिया सुरु नभएका आयोजनाहरूको रकम खिच्ने बताएको छ। अर्थ मन्त्रालयले गत साउन 1 गते दिएको अख्तियारीमा म्याद थप गर्दै बजेट फिर्ता गर्ने म्याद चैतसम्म पुर्याएको हो। तराई बन्द र नाकाबन्दीपछि आपूर्ति व्यवस्थामा आएको समस्याले समयमा काम हुन नसकेको भन्दै एक महिना थप गरिएको अर्थ मन्त्रालयले बताएको छ।
सुरुमा अख्तियार जाँदा साउन 1 गते मन्त्रालयहरूलाई अख्तियारी पठाउँदाखेरि हामीले फागुन मसान्तसम्ममा कार्यक्रम सुरु नभएका, हैन, फागुन मसान्तसम्म कार्यक्रम सुरु भएन भने चैत 1 गते त्यस्तो सरेन्डर गर्नुपर्छ भन्ने हामीले भनेका थियौँ। तर अब पछि आएर के भने अब यो हाम्रो विशेष परिस्थिति जुन भयो नि, आपूर्तिजन्य समस्याको कारणले गर्दाखेरि त्यसमा केही सहजता गरिदिनु पर्ने, त्यसमा केही सरलीकरण गरिदिनु पर्ने केही समय थपेका छौँ हामीले।
यसअघि गत साउन 1 गते दिइएको बजेट अख्तियारीमा फागुन मसान्तसम्म पनि निर्माण प्रक्रिया सुरु नभएका आयोजनाहरूको बजेट आफूले खिच्ने बताएको थियो। मन्त्रालयहरूको सूचनाको आधारमा यसरी लिएको रकम खर्च गर्ने आयोजनाहरूमा लगाउने अर्थ मन्त्रालयको भनाइ छ। तर यसरी बजेट खिच्दा सरकारी उच्च प्राथमिकतामा परेका आयोजना र पुनर्निर्माणको बजेटलाई भने त्यसमा राखिएको छैन।
सक्दैन, जसले दिएको पैसा खर्च गर्न सक्दैन भने त्यो प्रोजेक्ट बोकेर हिँड्ने कुरो त भएन नि। बजेट खर्च हुन सक्छ भनेर छुट्याइएको बजेट, अब त्यो बजेट त्यहीँ नराखिरहने, अब त्यसले खर्च गर्न सक्दैन त्यो निकायले भने त्यो निकायबाट त्यो बजेट झिक्ने र त्यो बजेट जसले खर्च गर्न सक्छ त्यो निकायमा दिने। तर पुनर्प्राथमिकको मतलब के होइन भनेदेखि होइन, पुनर्प्राथमिकरणबाट चाहिँ कुनै धेरै ठुला नयाँ आयोजनाहरू सुरु गर्ने होइन, र अहिले रातो किताबभन्दा बाहिर गएर खर्च गर्ने, विनियोजन ऐनभन्दा फरक गर्ने भन्ने चाहिँ पुनर्प्राथमिकरण होइन।
केही वर्षदेखि विकास बजेट खर्च हुन नसकेपछि अर्थ मन्त्रालयले चालू आर्थिक वर्षलाई बजेट कार्यान्वयन वर्ष घोषणा गरेको थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आपूर्तिमा उल्लेख्य मात्रामा सुधार आएको जनाएको छ। 4 दिन यता भारतीय आयल निगमले मागे जति इन्धन लोड दिएपछि आपूर्तिमा सुधार आएको हो। लोड लिन गएका सबै ट्याङ्कर तथा ग्यास बुलेटले भनेकै दिन इन्धनको लोड पाएको नेपाल आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। अहिले दैनिक 42 देखि 43 लाख लिटर इन्धन नेपाल भित्रिएको छ। सबै ट्याङ्कर नाकामा नपुग्दा दैनिक खपत भन्दा बढी परिमाण ल्याउन नसकिएको हो। त्यस्तै खाना पकाउने ग्यासको आपूर्तिमा सुधार आएको छ। यो हप्ता दैनिक जसो औसतमा 65 बुलेट ग्यास लोड भएको छ। सामान्य अवस्थामा दैनिक 55 देखि 60 बुलेट ग्यास भित्रिने गरेको थियो। विराटनगरका उद्योगी व्यवसायीले उद्योग व्यवसाय क्षेत्रका समस्या समाधान गर्न र भौतिक पूर्वाधार निर्माणलाई तीव्रता दिन माग गरेका छन्। मोरङ व्यापार संघले विराटनगरमा आयोजना गरेको कार्यक्रममा उद्योगी व्यवसायीले विराटनगरमा विशेष आर्थिक क्षेत्रको निर्माण गर्न र विराटनगर विमानस्थललाई क्षेत्रीय विमानस्थलमा स्तरोन्नति गर्न माग गरे।
हुँदैन। उद्योगी व्यवसायले मात्रै ऐन कानुनको भित्र बस्नुपर्छ, तर अरू मतलब कर्मचारी र के नाम श्रमिकलाई बस्नु पर्दैन भने त्यो उद्योग चल्न सक्ने स्थिति हुँदैन।
जबसम्म देशको पुँजी प्रोडक्सनपट्टि जाँदैन, जबसम्म देशको पुँजी उद्योगपट्टि जाँदैन, जबसम्म देशको पुँजी विकासपट्टि जाँदैन, यो सेयरमा लगानी गरेर, यो जग्गामा लगानी गरेर, यो सुन तस्करीमा लगानी गरेर त्यसरी चाहिँ देश कहिले पनि बन्दैन।
एक नम्बरबाट तेल ल्याएर आफ्नो उद्योग सञ्चालन गर्न पाउने वातावरण विगत मन्त्री परिषदले गरे पनि त्यो कार्यविधिको अभावमा अहिलेसम्म चाहिँ सहज रूपमा तेल ल्याउन पाउने अब अवस्था छैन।
कार्यक्रममा उद्योग मन्त्री सोमप्रसाद पाण्डे र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले उद्योग व्यवसाय क्षेत्रका समस्या समाधान गर्न सरकार लागि परेको बताउनुभयो।
लमजुङमा रहेको 2 मेगावाट क्षमताको छ्याङदी जलविद्युत आयोजनाले उत्पादन सुरु गरेको छ। भूकम्प र भारतीय नाकाबन्दीका बीच पनि निर्माण थालेको 1.5 वर्षमै तोकिएकै समयमा काम पूरा गरेर उत्पादन थालेको आयोजनाको दावी छ। 2 साता अघि आन्तरिक परीक्षण थालेको आयोजनाको विद्युत हिजोबाट केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। आयोजनाको क्षमता 2 मेगावाट भए पनि अहिले सुक्खायाम भएकाले 600 किलोवाट मात्र प्रसारण लाइनमा जोडिएको प्रवर्तक कम्पनी छ्याङदी हाइड्रो पावरले जनाएको छ। झापाको बिर्ता मोडमा आयोजित सूचना र प्रविधि मेला क्यान इन्फोटेकमा अवलोकनकर्ताको घुइँचो लागेको छ। फागुन 21बाट सुरु भएको मेलामा सूचना प्रविधि क्षेत्रका नवीनतम सामग्री र प्रविधिबारे जान्न अवलोकनकर्ताको चासो देखिएको छ। मेलामा विभिन्न ब्रान्डका कम्प्युटर, मोबाइल फोनका साथै अन्य विद्युतीय सामग्री र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले विशेष छुट दिएको आयोजकले जनाएको छ। क्यान इन्फोटेक मेला मेची अञ्चलमा पहिलो पटक भएकाले प्रविधि प्रेमीहरूको आकर्षणको केन्द्र बनिरहेको छ। समाचारमा पुनः स्वागत छ। मध्यमा मिथिला परिक्रमा आजबाट सुरु भएको छ। राजर्षि जनक र माता जानकी सीता जोडिएका पवित्र स्थलहरू घुम्ने गरी हरेक वर्ष फागुन शुक्ल पक्ष अमावास्यादेखि फागुन पूर्णिमासम्म मिथिला परिक्रमा गर्ने प्रचलन छ। मिथिला परिक्रमामा सहभागी हुँदा चार धामको फल प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। मध्यमा मिथिलाको 133 किलोमिटर क्षेत्रमा 2 लाख भन्दा बढी साधु सन्त र भक्तजनले परिक्रमा गर्ने अनुमान गरिएको छ। यो प्रचलन 250 वर्ष अघिदेखि सुरु भएको अनुमान गरिएको छ। परिक्रमा सकिएको भोलिपल्ट मिथिलामा होली पर्व मनाउने गरिन्छ। भक्तपुरको जौखेलमा स्वास्थ्य चौकीका लागि निर्माण गरिएको भवन 1.5 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेन। 2 करोड 17 लाख रुपियाँको लागतमा बनेको भवनमा स्वास्थ्य चौकी सञ्चालन हुन नसक्दा भवन परिसर गोठमा परिणत भएको छ। स्वास्थ्य चौकी स्तर उन्नति गर्न आएको रकमले राजनीतिक भागबण्डाका कारण अन्यत्रै भवन निर्माण गरिएपछि सो भवन बेवारिसे बनेको स्थानीयहरू बताउँछन्। जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरले भने स्थानीयवासीहरू बीचकै विवादका कारण स्वास्थ्य चौकी स्थानान्तरण गर्न नसकिएको जनाएको छ।
काठमाडौँ उपत्यकाका देवी देवताका बारेमा लेखिएको पुस्तक आज राजधानीमा सार्वजनिक भएको छ। त्रिभुवन विश्वविद्यालय अंग्रेजी विभागका प्राध्यापक अरूण गुप्तोले लेख्नु भएको Goddesses of Kathmandu Valley नामक पुस्तक आज सार्वजनिक भएको हो। दक्षिण एसियाली देवी देवताका अनुकम्पा, क्रोध र ज्ञानबारे जान्न चाहनेका लागि यो पुस्तक सहयोगी हुने बताइएको छ। पुस्तकमा राजनीति र धर्मका बारेमा व्याख्या गरिएको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबार सामाजिक सञ्जालमा धेरैले नारी दिवस र कांग्रेस महाधिवेशनको मत परिणामका बारेमा लेखेका छन्। नारी दिवसका सन्दर्भमा साहित्यकार अमर नेउपानेले लेख्नु भएको छ, प्रत्येक पुरुषभित्र नारी हुन्छन्, किनकि पुरुषलाई जन्म दिने पनि नारी नै हुन्। प्रत्येक नारीभित्र पुरुष हुन्छन्, किनकि नारीमा पनि पुरुषकै बीज हुन्छ। त्यसैले नारी दिवसका उपलक्ष्यमा नारी पुरुष सबैलाई हार्दिक शुभकामना। यसै सन्दर्भमा संचारकर्मी चिना थापाले फेसबुकमा लेख्नु भएको छ, नारी हुँदैमा सम्मान पाइन्छ, सम्मान गर्नुपर्छ भन्नु गलत हो। सम्मान नारी पुरुष दुवैले दुवैलाई गर्नुपर्छ, जो सम्मानको लायक छ। नारीलाई अधिकारसँगै अवसर दिनुपर्छ भन्दै दिपेन्द्र पाण्डेले ट्वीट गर्नुभएको छ, कोटाको अधिकार भन्दा नारी स्वयंलाई व्यावसायिक शिक्षा दिई सक्षम बनाउनुपर्छ। नारी सक्षम भए कोटा आवश्यक पर्दैन। आलोचनात्मक शैलीमा किरण भण्डारीले फेसबुकमा लेख्नु भएको छ, सेमिनार लेखन बहसमा महिलाका पक्षमा व्यक्त हुने उन्नत विचारको दशांश मात्र आफ्नो घरमा उतार्न सके आमा, श्रीमती र दिदीबहिनीलाई कति राहत मिल्दो हो। व्यङ्ग्यात्मक शैलीमा रमेश कोइरालाले ट्वीट गर्नुभएको छ, देशलाई दूरदृष्टि भएका नेताको खाँचो छ भन्ने बित्तिकै नेत्र विशेषज्ञ पठाए, अब जनताको हृदयमा बस्ने नेताको खाँचो छ पनि त भन्लान्ने। र नवनिर्वाचित सभापति शेरबहादुर देउवालाई बधाई दिँदै कांग्रेस नेता रामशरण महतले ट्वीट गर्नुभएको छ, उहाँको नेतृत्वमा सुदृढ, सबल र गुटबन्दी मुक्त पार्टी निर्माणको आशा गर्दछु।
ए डिभिजनको क्लब मनाङ मर्स्याङदीलाई स्तब्ध पार्दै रूपन्देही 11 सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। सिमरामा आज भएको क्वार्टर फाइनलमा रूपन्देहीले राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको मनाङलाई 1-0 गोलले पराजित गरेको हो। सिमरा रंगशालामा भएको खेलको 9औं मिनटमा नै बुद्ध चेम्जोङले गोल मार्फत रूपन्देहीले अग्रता बनाएको थियो। पहिलो हाफमा 1-0ले पछि परेको मनाङ दोस्रो हाफमा पनि खेलमा नफर्किएपछि रूपन्देहीको जितमा बुद्धको गोल नै निर्णायक बन्न पुग्यो। धरानमा 4 दिन अघि सम्पन्न बुढा सुबा गोल्ड कपको उपाधि जितेको मनाङ गोल गर्ने अवसर पाए पनि सदुपयोग गर्न नसक्दा क्वार्टर फाइनलबाटै बाहिरिन बाध्य भए। पासाङ स्मृति प्रथम राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि न्यू डायमन्ड स्कुल र सशस्त्र प्रहरी बल आम्ने सामने हुने भएका छन्। आज भएको सेमिफाइनलमा न्यू डायमन्डले बलियो प्रतिद्वन्द्वी नेपाल पुलिस क्लबमाथि 3-2 सेटको रोमाञ्चक जित हात पार्यो। पहिलो र दोस्रो सेट क्रमशः 23-25, 20-25 ले गुमाएको न्यू डायमन्डले उत्कृष्ट पुनरागमन गर्दै त्यसपछिका 3 सेटमा जित हात पार्यो। घरेलु कोर्टमा भएको खेलमा न्यू डायमन्डले बाँकी सेट 25-22, 25-22 र 15-11 ले जितेको थियो। अर्को सेमिफाइनलमा सशस्त्रले पश्चिमाञ्चललाई 3-0 को सेटमा पाखा लगाइदियो। टिम चौराहा क्याम्पस रोडलाई 4 विकेटले पराजित गर्दै धनगढी क्रिकेट लिगको शीर्ष स्थानमा उक्लिएको छ। अर्को खेलमा सन्तोषी टोलले अथरियालाई 36 रनले पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको क्याम्पस रोडले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 71 रनको जिरो लक्ष्य बनाएको थियो। क्याम्पस रोडका लागि राजन शेरचनले 23 र सन्तोष भाटले 22 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। चौराहाका अमर पन्थीले 3 तथा योगेन्द्र सिंह कार्की र सोनु तामाङले 2-2 विकेट लिएपछि क्याम्पस रोड सस्तैमा समेटिन पुग्यो। जवाफमा 72 रनको लक्ष्य चौराहाले 15 ओभर 2 बलमा 6 विकेट गुमाउँदै पूरा गरेको थियो।
आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने विभिन्न क्षेत्रमध्ये खेलकुद पनि एक हो। विश्वका धेरै देशले खेल पर्यटनको माध्यमबाट आर्थिक उन्नति गरिरहेका छन्।
गत वर्ष सामान्य रूपमा आयोजना हुँदै आएको भलिबल प्रतियोगिता यस पटकदेखि अन्तर्राष्ट्रिय प्रतियोगितामा परिणत भएको छ। मोफसलकै पहिलो अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना भएपछि गुमनाम जस्तै रहेको पटियानी पनि देशभर नै परिचित नाम बनेको छ। सदरमुकाम भरतपुरबाट करिब 20 किलोमिटर दक्षिणमा रहेको पर्यटकीय क्षेत्र पटियानी स्थित पदम पोखरीमा आयोजना भइरहेको अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताले अहिले जिल्लावासीको मात्र नभई समग्र खेलकुद प्रेमीको ध्यान तानेको छ। जारी प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश र भुटानको सहभागिता छ।
परम्परासँगै भलिबल गरौँ भन्ने चाहिँ त्यो बेलाका तत्कालीन शिवालय मन्दिरका संस्थापकहरूबाट कुरा भइसकेपछि हरेक वर्ष शिवरात्रिको अवसरमा चाहिँ भलिबल प्रतियोगिता गर्दै जाँदा स्थानीय स्तरको, क्षेत्रीय स्तरका, के अरे जिल्ला स्तरका, राष्ट्रिय स्तरको हुँदै क्रमिक रूपमा गत वर्ष राष्ट्रिय स्तर, अहिले अन्तर्राष्ट्रिय स्तरको हुन पुगेको।
36 वर्षदेखि शिवरात्रिको अवसर पारेर आयोजना हुँदै आएको प्रतियोगिताका लागि स्थानीय समाजसेवी विमल सिंह ठकुरीले नगद 7 लाख सहयोग गरेका छन्। काठमाडौँमा जन्मिए पनि कर्मथलो तथा बाल्यकाल यहीँ बिताएका ठकुरीले भलिबलको माध्यमबाट यो पर्यटकीय क्षेत्र चिनाउन सहयोग गरेको बताए।
यो गाउँको लागि, गाउँको डेभलपको लागि र झन् यहाँको युवा केटाहरूलाई खेलाडी बनाउन जोसाउन र मैले यो कार्यको यो खेलकुदमा मैले यसो डोनेसन गरेको।
स्थानीय पद्मोदय युवा क्लबले आफ्नो कार्यालय परिसरमा व्यवस्थित कोर्ट बनाएर आयोजना गरिरहेको प्रतियोगिता हेर्न जिल्ला मात्र नभई छिमेकी जिल्लाका दर्शकको पनि घुइँचो लाग्ने गरेको छ। प्रतियोगितामा नेपाल भलिबल संघले प्राविधिक सहयोग गरेको छ। ठूला प्रतियोगिताहरू काठमाडौँ केन्द्रित भइरहेको बेला चितवनको सानो तर सुन्दर गाउँमा 30 लाखको बजेटमा प्रतियोगिता सञ्चालन हुनु समग्र खेलकुदका लागि नै खुसीको कुरा हो। खेल पर्यटनमा स्थानीय स्तरबाट हुने यस्ता प्रतियोगितालाई राज्यले पनि हौसला प्रदान गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, पटियानी, चितवन।
मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।